Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेसल।
90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह फेरि एकपटक चर्चामा छन्। बेला बेलामा नागार्जुनको जंगलमै लुकेर बस्ने र समय समयमा चर्चामा आउने पूर्व राजा शाह गत बिहिबारबाट पश्चिमाञ्चलका केही जिल्लामा भ्रमण गर्न निस्किएपछि पुनः चर्चामा आएका छन्। उनको अहिलेको भ्रमण विगतमा जस्तै धार्मिक भ्रमण हो। विगतमा पनि बेला बेलामा यस्तै भ्रमणमा निस्किरहने उनी यसपटक कास्की, बागलुङ, स्याङ्जा, पर्वत लगायतका जिल्लाको भ्रमणमा छन्। विगतको जस्तै भ्रमण रहे पनि पूर्व राजा शाहलाई यसपटक भने स्वागत गर्ने र विरोध गर्ने शैलीहरू फरक रहे। स्वागत गर्नेहरूले पहिलाका भन्दा भव्य रूपमा गरे, विरोध गर्नेहरूले पनि जिल्लै बन्द गरेर भ्रमण अवरुद्ध समेत गरे। कतिपय जिल्लामा त बन्दकर्ता र पूर्व राजाबीच लुकामारी जस्तै चल्यो। राजनीतिक दलका नेताहरूले आइतबार बिहान पूर्व राजा स्याङ्जा आउँछन् भनेर 6 घण्टाको लागि जिल्ला बन्द गरेका थिए। तर पूर्व राजा भने समय तालिका परिवर्तन गरेर दिउँसोतिर मात्रै सो जिल्लामा पुगे। यसरी अवरोध र भव्य स्वागतका बीच पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रमण कस्तो हुँदैछ त, यो हेर्नुहोस्।
सरस्वती भण्डारीज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
पूर्व राजा ज्ञानेन्द्र शाहले पश्चिमाञ्चलका विभिन्न जिल्लाको भ्रमण सुरु गरेपछि यसपटक पनि राजनीतिक दलहरूमा आशंका र आतंक फैलिएको छ। पूर्व राजाले धार्मिक भ्रमणका बहानामा नागरिकहरूसँग अन्तर्क्रिया गर्ने र गणतन्त्रमाथि षड्यन्त्र गरिरहेको आशंकामा म्याग्दीमा त प्रमुख 7 राजनीतिक दलहरूले जिल्ला बन्द आह्वान गरेर भ्रमण प्रभावित पारे। भ्रमणको पहिलो दिन पूर्व राजा पोखरा पुगे। पोखरामा राप्रपा नेपाल शिवसेना स्थानीयले शाहको भव्य स्वागत गरे। उनका समर्थकहरूले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ, नेपाली जनताले के भन्छ राजतन्त्रले भन्छ जस्ता नाराबाजी गरेका थिए। आदिवासी जनजाति महासंघ कास्कीले भने पूर्व राजाको भ्रमणको विरोधमा पोखराको पृथ्वी चोकमा आधा घण्टा चक्काजाम गरेको थियो। धर्मका नाममा पूर्व राजा सक्रिय हुन खोजेको महासंघ आबद्ध संघ संस्थाहरूले मध्याह्न 12 बजेदेखि आधा घण्टा चक्काजाम गर्दा पृथ्वी चोक आसपासमा सवारी आवागमन प्रभावित भएको थियो। पूर्व राजाको भ्रमणको विरोधमा सत्तारूढ दल एकीकृत नेकपा माओवादीले गत बुधबार साँझ पोखराका 4 ठाउँमा कोण सभा गरेको थियो। पूर्व राजाको भ्रमण र उनका समर्थकले गरेको नाराबाजीपछि गणतन्त्र पक्षधर दलहरूले भने भ्रमणलाई गणतन्त्रमाथिको धावाको संज्ञा दिएका छन्। दलहरूले भ्रमण असफल पार्ने अभ्यास पनि गरिरहेका छन्। पर्वतमा 10 राजनीतिक दलले पूर्व राजाको भ्रमणको विरोध गरेका छन्। एकीकृत नेकपा माओवादी, नेकपा एमाले, नेकपा एकीकृत, राष्ट्रिय जनमोर्चा लगायत दलहरूले कोण सभा गरी भ्रमणको विरोध गरेका हुन्। स्याङ्जामा पनि पूर्व राजाको भ्रमण असफल पार्न सत्तारूढ एकीकृत नेकपा माओवादीका जनवर्गीय संगठनहरूले आइतबार बिहान 6 बजेदेखि 12 बजेसम्म बन्द आह्वान गरेका थिए। तर पूर्व राजाले दिउँसो 12 बजेदेखि स्याङ्जा भ्रमण गर्ने गरी तालिका परिवर्तन गरेपछि माओवादीका जनवर्गीय संगठनहरूले जिल्ला बन्द फिर्ता लिए। बागलुङमा क्रियाशील 8 दलले पूर्व राजाको भ्रमण गणतन्त्र माथिको धावा ठहर गर्दै प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। ए माओवादी, काङ्ग्रेस, एमाले, नेकपा माओवादी, राष्ट्रिय जनमोर्चा, नेकपा एकीकृत, नेकपा माले र राष्ट्रिय जनशक्ति पार्टीले संयुक्त रूपमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई ज्ञापन पत्र पठाएका हुन्। पूर्व राजाले यस पटकको भ्रमणमा पश्चिमाञ्चलका 9 जिल्ला पुग्ने योजना बनाएका छन्। जसअनुसार कास्की, बागलुङ, स्याङ्जा लगायत जिल्लाको भ्रमण गरिसकेका छन्। सबैजसो जिल्लामा खरो गणतन्त्रवादी दावी गर्ने दल र तिनका भातृ संगठनहरूको विरोध पनि हुँदै आएको छ। म्याग्दीमा विभिन्न दलहरूले संयुक्त रूपमा पूर्व राजाको भ्रमणलाई लक्षित गरेर जिल्ला बन्द आह्वान गरे, जसका कारण भ्रमण स्थगित भयो। अन्य जिल्लाको भ्रमणमा पनि राजनैतिक दलहरूले पूर्व राजाको भ्रमणलाई असफल पार्न विभिन्न कार्यक्रम सार्वजनिक गर्ने सम्भावना बढ्दै गएको छ। भ्रमणका क्रममा पूर्व राजाले जिल्लावासीहरूको भावना बुझ्ने प्रयास गरे। पूर्व राजाको हैसियत आम नागरिक सरह छ, तर पनि नागरिकहरूले उनी समक्ष आफ्ना समस्या र मुलुक बिग्रेको गुनासो गरिरहेका छन्। भ्रमणका क्रममा उनले मुलुकको वर्तमान अवस्थाबाट आफू सन्तुष्ट नरहेको प्रतिक्रिया दिए।
अहिले जति दाजुभाइ भेटेँ मैले, उहाँहरूको पनि कुनै न कुनै किसिमको चित्त बुझेको छैन र चिन्ता पनि छ। हामी सबैको अहिले यही स्थिति छ जस्तो लागेको छ मलाई। तर अहिले म देश दौरामा एउटा शुद्ध धार्मिक उद्देश्यले हिँडिराखेको छु र आज पनि राम्रो दर्शन मैले यहाँ पाएँ कालिका स्थानमा। पहिले पनि आइसकेका हो यहाँ, अहिले फेरि आउनु पाउँदा खुसी लाग्यो। तपाईँहरू पनि लाई भेट्दाखेरि मलाई खुसी लागेको छ।
पूर्व राजाको राजनीतिक अधिकार त्यति नै छ जति एक नेपाली नागरिकको हुन्छ। उनलाई स्वतन्त्रपूर्वक देशभित्र घुमफिर गर्ने, चाहेको धार्मिक रिवाज पूरा गर्ने नैसर्गिक अधिकार हुन्छ। पूर्व राजा र उनका समर्थकहरूले यस्तो नैसर्गिक अधिकारमा पनि आफूलाई लोकतन्त्रवादी भन्न रुचाउने दलहरूले अंकुश लगाएको आरोप लगाइरहेका छन्। भ्रमणको विपक्षमा रहेका दलहरूले भने धर्मको नाममा पूर्व राजा गणतन्त्र मास्ने यात्रामा निस्केको तर्क गरिरहेका छन्।
हो, पूर्व राजाको भ्रमणमा अवरोध पुर्याउने शक्तिहरू जतिको सक्रिय हुँदैछन् त्यस्तै स्वागत गर्नेहरूले तामझाम पनि देखाइरहेका छन्। विरोधमा कतै जिल्ला बन्द भए भने स्वागतमा कतै पूर्व राजालाई राजै मानेर सम्मान पनि गरे। एकीकृत नेकपा माओवादी, नेकपा एमाले, नेकपा एकीकृत, राष्ट्रिय जनमोर्चा लगायत दलहरूले विरोध गरिरहेका छन् भने राप्रपा नेपाल, शिवसेना, स्थानीयवासीहरूले शाहको भव्य स्वागत गरिरहेका छन्। राजनीतिक भ्रमणबाट टाढा रहेर धार्मिक भ्रमणमा निस्किएका पूर्व राजा ज्ञानेन्द्र शाहका पक्ष र विपक्षमा किन नाराबाजी भइरहेका छन्, हामी ब्रेकपछि चर्चा गर्नेछौँ।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी पूर्व राजा ज्ञानेन्द्र शाहको जिल्ला भ्रमण र यसमा देखिएका पक्ष र विपक्षमा केन्द्रित छौँ। दर्शकहरू, पूर्व राजा ज्ञानेन्द्र शाह एक हिसाबले आम नागरिक जस्तै हुन्। उनले पनि नैसर्गिक अधिकारहरू उपयोग गर्न पाउनुपर्छ। घाँस, बाँस, कपास, घुमफिर र बोल्ने अधिकारहरू पाउनै पर्छ। तर निरङ्कुश शासन लाद्ने र जनताका अधिकार खोस्ने पूर्व राजाले त्यही शासन बिउताउनको लागि चलखेल गर्न भने पाउँदैनन्। गणतन्त्रको मुन्टो निमोट्ने र जनतामाथि फेरि त्यही निरङ्कुशता लाद्न पूर्व राजाले यी सब धार्मिक यात्राको प्रपञ्च रचिरहेका छन् भने त्यसको विरोध गर्नुपर्ने एक हिसाबले सही हुन आउँछ। आखिर पूर्व राजा शाहको यो भ्रमण कस्तो भ्रमण हो र राजनीतिक दलहरूले किन विरोध गरिरहेका छन्, यो हेर्नुहोस्।
नेपाली जनताले पाएको राजनीतिक अधिकार पटक पटक खोसिएको छ। लोकतन्त्र र नागरिक अधिकारका लागि नेपालमा पटक पटक सङ्घर्ष भएका छन्। विगतका तिनै दृष्टान्तका कारण जनआन्दोलन 62-63बाट प्राप्त नागरिक अधिकार पुनः खोसिने हो कि भन्ने चिन्ता राजनैतिक दलहरूमा हुनु स्वाभाविक पनि हो। जनआन्दोलन 62-63कै बेलामा नेपालमा राजतन्त्रात्मक मुलुकबाट गणतान्त्रिक मुलुकमा रूपान्तरण भएको छ। शाहवंशीय राजतन्त्रका पछिल्ला उत्तराधिकारी राजा ज्ञानेन्द्र शाहलाई पदच्युत गरी आम नागरिक सरह बनाउने यो घटना असामान्य नै हो। ठूलो सङ्घर्ष र हजारौंको बलिदानबाट प्राप्त भएको गणतन्त्र र लोकतन्त्र पुनः खोसिने चिन्ता दलहरूमा कहिलेकाहीँ बढिने देखिने गरेको छ। नागरिकका हैसियतमा रूपान्तरण भइसकेका पूर्व राजाका सामान्य क्रियाकलाप पनि राजनैतिक दलहरू सशङ्कित र आतंकित हुने गर्दछन्। यसैको पछिल्लो श्रृङ्खला पूर्व राजाले पश्चिमाञ्चलका विभिन्न जिल्लाको सप्ताहव्यापी भ्रमण सुरु गरेपछि देखिएको छ।
ॐ कमलभूतनया मुखपङ्कजे वसतु ते कमलाकरवल्लभे वपुषि ते रमतां कमलाग्रजः प्रतिदिनं हृदये।
पूर्व राजाले धार्मिक यात्रा भनेर भ्रमण गरिरहेका छन्, तर दलहरू गणतन्त्र मास्ने यात्रा हो भन्दै विरोध गरिरहेका छन्। राजनीतिक दलहरू असफल भएको, संवैधानिक सङ्कट रहेको र संक्रमणकाल समाप्त नभएको घडीमा पूर्व राजाले जिल्ला भ्रमण गरिरहेका छन्। दलहरूप्रति जनतामा व्याप्त आक्रोश, वितृष्णा र असन्तुष्टि रहेकै बेला पूर्व राजाले जनताको सहानुभूति पाउने हुन् कि भन्ने दलहरूमा चिन्ता हुन सक्छ।
धार्मिक गतिविधिहरू गरून्, त्यसमा हामीलाई कुनै आपत्तिको कुरा भएन। तर धर्मको नाममा राजनीतिक गतिविधि नहोस्, धर्मको नाममा राजनीतिक अभिष्ट पुरा गर्ने प्रयत्नहरू नहोस् र धर्मलाई आड बनाएर, धर्मलाई चाहिँ भनौँ न त्यसलाई आवरण बनाएर गणतन्त्रप्रति त्यसका विरुद्ध गतिविधिहरू नहुन् भन्ने कुरामा चाहिँ हामीले ध्यान आकर्षण गरेका हौँ। हाम्रो अभिव्यक्ति त्यो हो। यद्यपि उनका सामान्य गतिविधिहरूबाट या उनका अगाडि पछाडि लाग्ने केही प्रायोजित मान्छेहरूको झुन्ड देखेर यसलाई ठुलो मुद्दा बनाउनु पर्ने म जरुरी ठान्दिनँ।
पूर्व राजाले पनि दलहरू असफल भएका बेला जनताको भावना बुझ्ने र गुमेको विरासत फिर्ता गर्ने रणनैतिक चाल पनि हुन सक्छ। पूर्व राजाको धार्मिक यात्राको नाममा राजनैतिक उद्देश्य भए पनि त्यो हाललाई अमूर्त देखिन्छ। अमूर्त क्रियाकलापका विरुद्ध राजनीतिक दलहरू मूर्त रूपमै विरोधमा उत्रिएका छन्। पूर्व राजाले नागरिकको हैसियतमा आफ्नो धार्मिक क्रियाकलाप गर्छन् भने त्यो स्वाभाविक हुने, तर धर्मको आडमा राजनीति गर्दै हिँड्ने छुट पूर्व राजालाई नभएको एमाले नेता प्रदीप गेवाली बताउँछन्। पूर्व राजालाई राजनीतिमा प्रवेश गर्ने इच्छा भए राजनीतिक दल खोलेर आउन नेता गेवालीले चुनौती दिएका छन्।
एउटा नागरिकको हैसियतले पूर्व राजा ज्ञानेन्द्रका गतिविधिहरूप्रति हामीलाई कुनै आपत्ति हुने कुरा भएन। तर उनले नागरिक पूर्व राजाको हैसियतले नागरिकभन्दा बढी प्राप्त सुविधालाई दुरुपयोग गरेर त्यसको आवरणमा राजनीति गर्छन् भने त्यो चाहिँ गलत कुरा हुन्छ। उनले राजनीति गर्न पाउँछन्। यदि राजनीति गर्ने हो भने उनले राजनीतिक दल खोलुन्, अरू पार्टी सरह जाउन्, त्यसमा हामीलाई कुनै आपत्ति हुने कुरा भएन। तर म फेरि पनि जोड दिएर भन्न चाहन्छु, पूर्व राजाको हैसियतले राज्यबाट विशेष सुविधा पनि लिइरहने, एउटा स्पेसल ट्रिटमेन्ट पनि पाइरहने, तर त्यो जुन राज्यले, जुन गणतन्त्रले उनलाई त्यो सुविधा दिएको छ, एउटा विशेष सुविधा, अनि त्यही गणतन्त्रको विरुद्ध त्यही सुविधा प्रयोग गरेर चाहिँ अनास्था फैलाउने कुरा चाहिँ अनुचित हुन्छ।
राजनैतिक दलहरूको विरोधका बावजुद पूर्व राजाले विभिन्न जिल्लाको भ्रमण जारी राखेका छन्। राजनीतिक यात्रा होइन भनिरहेका छन्, तर आफ्ना समर्थकहरूबाट जय जयकार पनि सुनिरहेका छन्। सो क्रममा उनले बागलुङको कालिका भगवती मन्दिरमा पूजा अर्चना गरेका छन्। त्यस्तै स्याङ्जाको पुतली बजार नगरपालिका 6 टुँडीखोला स्थित धनेश्वरी मन्दिरमा पूजा गरेका छन्। उनले हरेक जसो भ्रमणका क्रममा शक्तिपीठहरूमै पूजा अर्चना गरिरहेका छन्। राम, कृष्ण, शिव मन्दिरहरूमा होइन, काली, भगवती, दुर्गा शक्तिपीठहरूको पूजा अर्चना गर्नु पनि अर्थपूर्ण मानिन्छ। यस्ता शक्तिपीठहरूको पूजा अर्चनाको धार्मिक अर्थ शक्ति प्राप्ति नै मानिएको छ। असोज 4 गतेदेखि सुरु भएको पूर्व राजाको यात्रा अरू केही दिन हुने देखिएको छ। उनले अबका यात्रा पनि आफ्ना समर्थकहरूको जय जयकारसँगै शक्तिपीठहरूको पूजा अर्चनामा खर्च गर्ने बुझिएको छ। तर राजनीतिक दलहरूमा व्याप्त संयमले पूर्व राजाको भ्रमण सहज भने हुन सकिरहेको छैन। पूर्व राजाले राजतन्त्र फर्काउने निश्चित भएझैँ गरी जिल्ला स्थित राजनैतिक दलहरूले विरोधका कार्यक्रम तय गरिरहेका छन्। केही मानिसहरूले जय जयकार गरेको, केही मानिस वरपर हिँडेकै आधारमा राजनैतिक दलहरू आतंकित हुनु अनौठो नै मान्नुपर्छ। किनभने दलहरूले आफ्नो पकड जनतामा भए नभएको यकिन गर्न नसक्दा नै अन्य कुनै भिड देख्दा उनीहरू आतंकित हुने गर्दछन्।
अवश्य पनि विभिन्न खालका स्वागत र विरोधका बीच पूर्व राजा शाहले आफ्नो भ्रमण चलाइरहेका छन्। तर राजनैतिक दलहरू केन्द्रबाट केही बोल्दैनन्, पूर्व राजालाई कुनै रोकटोक गर्दैनन्, समर्थन वा विरोध केही गर्दैनन्। तर जिल्ला स्थित राजनैतिक दलका समितिहरूले भने जिल्ला नै बन्दको घोषणा गरेर स्थिति असामान्य बनाइरहेका छन्। पूर्व राजाको भ्रमण साँच्चै नै शङ्कास्पद लागेको हो भने दलहरूले पूर्व राजाले गर्न हुने र नहुने काम सम्बन्धी आचार संहिता बनाउँदा पनि हुन्छ। त्यसो भयो भने पूर्व राजाले भ्रमण, पूजापाठ, जनतासँगको साक्षात्कार, विवाद र शङ्काको घेरामा पर्ने थिएन। केन्द्रीय तहमा नेताहरूले केही नभन्ने अनि जिल्लामा जिल्ला बन्द आह्वान गर्ने यो शैली आपसमा मेल खाएको देखिँदैन। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाईँ पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेसल।
रहोस् 90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।